सुदूरपश्चिमका 9वटा जिल्ला कैलाली र कञ्चनपुर बाहेक 9वटा जिल्ला जानका लागि डडेलधुरा जिल्लाबाट जानुपर्ने त्यहाँको जियोग्राफिकल लोकेसन छ। डडेलधुरा जिल्लाको बजार व्यवस्थापनका लागि त्यहाँका जनताहरूले मुआब्जा पाइसकेको अवस्था छ। आर्थिक वर्ष 2082-83मा 20 करोड पैसा त्यहाँको सडकलाई सुधार गर्नका लागि, सडकलाई स्ट्रेन्थनिङ गर्नका लागि, वाइडनिङ गर्नका लागि सरकारले पैसा छुट्याएको थियो। जनताले मुआब्जा पाइसकेपछि बजार व्यवस्थापन गर्नका लागि र बजारको बाटोलाई सुधार गर्नका लागि, वाइडनिङ गर्नका लागि, विस्तार गर्नका लागि छुट्याएको पैसा आज सरकारले कुन आधारमा रोकेर राखेको छ? तालुकदार मन्त्रालयहरूले केन्द्रबाट कुनै नेतासँग पूर्वाग्रह राखेका आधारमा, राजनीतिक दलमा आस्था राखेका आधारमा त्यहाँका डडेलधुरा जिल्लाका जनताहरूप्रति अन्याय गरिरहेको छ। डडेलधुरा जिल्लाका जनताप्रति धोकाधडी गरिरहेका छन्। त्यसै तत्काल वर्तमान सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले आफ्नो निर्णय सच्याएर तत्तत मन्त्रालयका जुन जुन निकायका कार्यालयहरूका हाकिमहरूलाई तपाईँहरूले पत्र मार्फत, फोन मार्फत, सन्देश मार्फत बजेट रोकेर राख्नु भन्ने जुन किसिमको अनैतिक गतिविधि गरिरहनु भएको छ, त्यो गतिविधि तत्काल बन्द गरेर निर्णय सच्याएर डडेलधुरा जिल्लाको विभिन्न आयोजनाहरूमा 2 अरबभन्दा बढी पैसा जुन छुट्याएको छ।